तर मलाई ट्रेनिङ सेसनमा चाहिँ गर्ने मिसबिहेभ चाहिँ उहाँको छुट्टै थियो। मैले यहाँ आएर यसरी भनेको होइन कि मेरो टिमको साथीहरूलाई सोद्धा पनि हुन्छ, प्लस अहिलेको हाम्रो कोचहरूलाई सोद्धा पनि हुन्छ, अरू टिम स्टाफलाई सोद्धा पनि हुन्छ। उहाँले गर्ने म प्रतिको व्यवहार चाहिँ छुट्टै थियो। मलाई चाहिँ डिमोलाइज गर्नु खोजिरहनु भएको थियो। त्यही पनि अब कस्तो कस्तो कुराहरू त मैले स्ट्रगलहरू गरेर आएँ, यो कुराहरू पार गरेर आएँ भने यो कुरा त मैले पोजिटिभ नै लिनुपर्छ। यदि देशको लागि राम्रो हुन्छ, अरू प्लेयर खेल्दाखेरि राम्रो हुन्छ, रिजल्ट लिन्छ भने why not, म किन नबस्ने, म चुप्पो लागेर नै बसेँ। अनि मलाई कोचले चाहिँ उज्बेकिस्तानमा चाहिँ ठ्याक्कै पहिलो म्याचमा चाहिँ के भन्नुभयो भने, हामी त्यो ग्राउन्ड फिल गरेर आएपछि चाहिँ कोचले यता बोलाउनु भयो जीके कोचसँग, हेड कोचले। अनि उहाँले के भन्नुभयो भने मेरो आफ्नो यो कोचिङ लाइफमा चाहिँ कहिले पनि गोलकिपर चाहिँ क्याप्टेन हुँदैन भनेर भन्नुभयो होइन। अनि मैले उहाँलाई के भने भने मैले क्याप्टेनको लागि मैले कहिले पनि फाइट गरेको छुइनँ, मलाई जो भए पनि त्यसको लागि रिप्रेजेन्ट गर्नु हो भनेर मैले भने त्यो बेला। अनि उसले चाहिँ के भन्यो भने म तिमीबाट अझै पनि धेरै, जुन एन्जिला हो त्यो एन्जिलाबाट अझै धेरै चाहन्छु म भनेर भन्नुभयो होइन। अब मैले सकभर मैले गरि नै रहेको छु, राम्रै गरिरहेको छु। अनि मैले जीके कोचलाई पनि भने मैले आफ्नो बेस्ट दिइरहेको छु त, सबै कुराहरू गरिरहेको छु त, किन यस्तो भन्दाखेरि अहिले तिमी चुपो लागेर बस्छ, छोडिदेऊ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरा।